जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि हामीले यसमा नर्मल तरिकामा कसरी बोल्ने, कसरी कुरा गर्ने भन्ने कुराहरूको बारेमा धेरै कुराहरू ल्याएका छौँ, जुन तपाईले नर्मल कुराहरूमा चाहिँ पाउनुहुन्न है त। एकदम सजिलो सजिलो कुराहरू हैन, एकदम प्रायः प्रयोग हुने वर्डहरू, सेन्टेन्सहरू यसमा छ है। यति भन्दै सुरु गरौँ है त। ल, सुरुमा रहेको छ जापानिज भाषामा सामान्य कुरा भन्न सिकौँ है, टपिक एउटै भइहाल्यो। ल, सुरुमा हेरौँ, फर्किन सक्छु है, जस्तै फर्किन सक्छु, फर्किन सक्छु। जस्तै कति बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ जस्तो तपाईँ चाहिँ काममा हुनुहुन्छ हैन, उनीहरू काम छैन तर पनि उसले चाहिँ त्यही एकछिन बस्न भनेको छ हैन, पर्खाउँदा पर्खा तनाव भइसक्यो तपाईँलाई, तपाईँले के सोध्नु पर्यो, खाइते म यी देशका फर्किन मिल्छ म फर्किन सक्छु भनेर भन्नु पर्यो भने के भन्नु पर्यो, खाइते म यी देशका फर्किन सक्छु, काम छैन नि त फर्किन मिल्छ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ, खाएते म यी देशका फर्किन सक्छु भनेर भन्नु पर्यो है त यस्तो अवस्थामा। अर्को नेक्स्ट हेरौँ है, हाँस्न मनाइ छ है। तपाईँ क्लासमा के गर्दै हुनुहुन्छ अथवा कतै कुनै एउटा सिरियस प्रोग्राम छ होइन, त्यो एउटा हाँस थियो, रिस उठिहाल्यो नि त होइन, तपाईँले के भन्नु पर्यो, वरात्ते वाइकेमासेन होइन, हाँस्न मनाइ छ है यहाँ चाहिँ, यो त्यस्तो खालको ऊ होइन होइन, भन्नाले प्रोग्राम होइन, यो क्लास हो, ध्यान दिएर सुन्नुपर्छ, हाँस्न हुन्न, हाँस्न मनाइ छ, स्ट्रिक्टली नो भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ, वारात्ते वाइकेमासेन हाँस्न मनाइ छ, don't laugh please होइन, वारात्ते वाइकेमासेन हाँस्न मनाइ छ। अर्को नेक्स्ट हेरौँ है त, पस्न मनाइ छ होइन, जस्तो तपाईँहरू भित्र कुरा गरेर बसिरहनु भएको छ, कोही मान्छे यत्तिकै नसोधिकन आयो, रिस उठिहाल्यो नि त होइन, तपाईँले के भन्नु पर्यो, हाइते वाइकेमासेन पस्न मनाइ छ, नआउनुहोस् भित्र, एकदम स्ट्रिक्टली नआउनुहोस् भनेको यो चाहिँ नर्मल नआउनुहोस् होइन है, त्यसलाई हाइरा नाइदे कुदासाई भन्छ, त्यसलाई नपस्नुहोस्लाई, यो चाहिँ हाइते वाइकेमासेन भनेको स्ट्रिक्टली एकदम भित्र नो है, एकदमै स्ट्रिक्टली भन्नुपर्दाखेरि हाइते वाइकेमासेन भनेर भन्नु पर्यो है, पस्न मनाइ छ। अर्को हेरौँ, हाँस्दैछ, हाँस्दैछ होइन, वारात्ते मास हाँस्दैछ, कोही कुरा हाँस्दैछ अथवा आफू हाँस्दैछु भन्नु पर्यो भने वारात्ते मास। कसैले स्याड कुरा सुनायो, तिमीलाई कस्तो लाग्यो होइन, उसले चाहिँ तपाईँको चाहिँ मन बुझ्नलाई यत्तिकै सोधेको होइन, के छ कस्तो फिल भइरहेछ, म त एकदम हाँसिरहेको छु, वारात्ते मास हाँसिरहेको छु, वारात्ते मास है त। अर्को हेरौँ, पर्खिन सक्छु है, जस्तो कोही तपाईँलाई चाहिँ होइन मन पर्यो अथवा केही भयो होइन, त्यो मान्छेलाई तपाईँलाई चाहिँ म पर्खिन्छु है बाहिर, यसरी भन्नु पर्यो, डाइरेक्ट त भन्न मिलेन होइन, म पर्खिन्छु तिमीलाई भन्न मिल्दैन नि त होइन, मात्ते म यी देशका म तिमीलाई पर्खिन सक्छु यसरी भन्नु पर्यो है त। यो चाहिँ फ्लर्टिङ, मात्ते म यी देशका पर्खिन सक्छु है, ठिक छ, मात्ते म यी देशका पर्खिन सक्छु। अर्को नेक्स्ट हेरौँ, नपर्खिए पनि हुन्छ होइन, म आउँदिनँ मलाई नपर्खिए पनि हुन्छ होइन भनिन्छ नि त होइन, त्यो बेला के भन्नु पर्यो, माता नाकुते म यी देश, नपर्ख्यौ मलाई, नपर्खे नै हुन्छ, मलाई पर्खिनु पर्दैन, मेरो अन्तै काम छ, म अन्तै जाने हो, नपर्ख्यौ मलाई, के भन्नु पर्यो, माता नाकुते म यी देश, माता नाकुते म यी देश है त, नपर्खे नै हुन्छ, नपर्खिनुहोस् भनेको है त। अर्को हेरौँ, पर्खिनुहोस् है, मलाई पर्ख्यौ है, म थोरै काम छ, म सकेर आइहाल्छु, ऊ त्यतिखेर आउँछु, जस्ट तिमी बस मात्रै, 2 मिनटमा आएँ, मलाई पर्ख्यौ है भन्नु पऱ्यो भने के भन्नु पर्यो, मात्ते कुदासाई, मात्ते कुदासाई, मलाई पर्खिनुहोस् है, पर्खिनुहोस् भन्नु पर्यो भने के भन्नु पर्यो, मात्ते कुदासाई होइन। कोही मान्छे लाइन लागिरहेछ होइन, अरू मान्छे लाइन लागेको छ नि, त्यो मान्छे एकदमै हतारमा अगाडि अगाडि आयो, कहाँ अगाडि आएको होइन, एकछिन पर्खिनुहोस्, मात्ते कुदासाई भन्नु पर्यो है त। मात्ते कुदासाई भन्यो भने के रहेछ, पर्खिनुहोस् है त। अर्को नेक्स्ट हेरौँ, मिल्दैन है, मिल्दैन, हुँदैन होइन, तिमीलाई पर्खिन सक्छु भन्नु, अह मिल्दैन भन्नु पऱ्यो नि, त्यो बेला के भन्नु पऱ्यो, दामेदेश, नो, स्ट्रिक्टली नो, हुँदैन भन्नु पऱ्यो भने दामेदेश। फर्किन सक्छु, खान सक्छु, पिउन सक्छु, जान सक्छु, बोल्न सक्छु, जे कुरालाई पनि कसैले पर्मिसन माग्यो तपाईँसँग, तपाईँले चाहिँ नो भन्नु पऱ्यो भने तपाईँले के भन्नु पऱ्यो, एउटा मात्रै वर्ड दामे मात्रै भने नि हुन्छ, दामे देश भने पनि हुन्छ है, दामे अह हुँदैन, नो, दामे देश अथवा दामे मात्रै भने पनि हुन्छ है, त्यो कुरा हुँदैन, मिल्दैन, पर्मिसन छैन भनेर भनेको है त, दामे देश। अर्को नेक्स्ट हेरौँ, मेरो सट्टामा को आउँछ। यो कति बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ जस्तै तपाईँ चाहिँ काम गर्दै हुनुहुन्छ, तपाईँलाई अचानक बिदा चाहियो, कोही नेपालबाट आउँदैछ अथवा कोही बिरामी भइसक्यो अथवा केही प्रोग्राम पर्यो होइन, अनि तपाईँले चाहिँ त्यहाँ चाहिँ आफ्नो साथीहरूलाई सोध्न पर्यो, वातासिनो खावारिने दारेगा किमास्का, मेरो सट्टामा को आइदिन्छ, को आउनुहुन्छ मेरो सट्टामा भन्यो भने वातासिनो खावारिने दारेगा किमास्का, मेरो सट्टामा को आउँछ त होइन भनेर सोध्नु पर्यो भने वातासिनो खावारिने दारेगा किमास्का, मेरो सट्टामा को आउँछ यो अरू पनि धेरै अवस्थामा प्रयोग गर्न मिल्यो। नर्मली मैले कामको मात्रै उदाहरण दिएको होइन है, ठिक छ। वातासिनो खावारिनी दारेगा किमास्का, मेरो सट्टामा को आउँछ भनेको है त। अर्को नेक्स्ट हेरौँ, सुरु गर्न सक्छु, सुरु गर्न सक्छु। जस्तै कोही मान्छेहरू आउन ढिलो भयो होइन, ढिलो भयो, अब क्लास चाहिँ सुरु गरिसक्नु पर्यो होइन, अरू सबले कुरेर बसिरहेछन् होइन, तपाईँले फोनमा त्यो मान्छेलाई के भन्नु पर्यो, हाजिमेते मोइ देशका, सुरु गरे पनि हुन्छ, सुरु गर्न सक्छु भन्न भनेकै हाजिमेते मोइ देशका है, सुरु गरे पनि हुन्छ है, हाजिमेते मोइ देशका, सुरु गर्न सक्छु। अरू धेरै कुराहरू जस्तै होइन, खाना खाँदै हुनुहुन्छ है, मैले चाहिँ लेखेँ है, म सुरु गरेँ है भन्दाखेरि पनि हाजिमेते मोइ देशका सुरु गरे पनि हुन्छ, यो बेलामा पनि प्रयोग हुने भयो। अरू कामहरूमा पनि प्रयोग हुने भयो है। तपाईँले त्यो सिचुएसन हेरेर कहाँ प्रयोग गर्न सक्नुहुन्छ त्यहाँ चाहिँ यो युज गर्न मिल्यो है। पढ्दै हुनुहुन्छ, म पढ्न सुरु गरेँ है, म पढ्न सुरु गर्न सक्छु, हाजिमेते मोइ देशका, त्यहाँ पनि प्रयोग गर्न मिल्यो। अरू पनि धेरै सिचुएसनमा हुन्छ त जहाँ तपाईँले चाहिँ इजिली प्रयोग गर्न सक्नुहुन्छ। त्यसको सेन्स चाहिँ सुरु गर्न सक्छु, मे I start भनेर चाहिँ हुनु पर्यो है त। ल अर्को नेक्स्ट हेरौँ, अन्त्य गर्न सक्छु, अब सकाम है, फिनिस गरौँ है, फिनिस गरौँ है, अब लामो भयो होइन, क्लास लामो भयो, फिनिस गरौँ है, सकाम है भन्नु पर्यो भने वात्तेमोई देशका, वात्तेमोई देशका। यो चाहिँ कति बेलामा पनि प्रयोग हुन्छ कि जस्तो चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डसँग छुट्टिन मन छ, हाम्रो सम्बन्ध वात्तेमोई देशका होइन, हाम्रो सम्बन्ध अब सक्यो सकाम भन्नु पर्यो भने यसरी पनि थर्काउन मिल्यो, गर्नु चाहिँ हुँदैन है। वात्तेमोई देशका अन्त्य गर्न सक्छु है, सकाम, यस्तो बेलामा पनि प्रयोग हुने भयो होइन। अरू पनि सिचुएसनमा प्रयोग गर्न मिल्यो है। सिचुएसन आफूले सोच्नु, जस्ट एउटा यो यहाँ मात्रै प्रयोग हुन्छ भन्ने छैन, उदाहरणको लागि मात्रै यो मैले भन्ने चाहिँ, अरू तपाईँहरूलाई सिचुएसन सोधेर अँ है यसमा पनि प्रयोग गर्न मिल्यो नि त होइन, त्यस्तो बेलामा पनि ओवात्तेमो ई देशका प्रयोग गर्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ, आउने महिनाको सुरुतिर। जस्तै तपाईँको स्यालेरी कहिले आउँछ भन्नु कसैले सोध्यो, आउने महिनाको सुरुतिर भन्नु पर्यो भने राइगेचुनो हाजिमे गोरो, राइगेचुनो हाजिमे गोरो, आउने महिनाको सुरुतिर। तपाईँको बिहे कहिले हो है, आउने महिनाको सुरुतिर, तर फिक्स भएन है, सुरुतिरै हुन्छ, फर्स्ट विकमै हुन्छ, तर चाहिँ सुरु एकदम फिक्स भएन भन्नु पर्यो भने के भन्नु पर्यो, राइगेचुनो हाजिमे गोरो, स्यालेरी कहिले आउँछ, भिसा कहिले आउँछ, what ever होइन, जेसुकै भन्न मन लाग्दाखेरि त्यसको अर्थ हुनु पर्यो आउने महिनाको सुरुतिर, स्टार्टिङतिर होइन, राइगेचुनो हाजिमे गोरो, आउने महिनाको सुरुतिर है त। अर्को नेक्स्ट हेरौँ, यो महिनाको अन्तिमतिर भन्नु पर्यो भने चाहिँ फेरि कोन गेचुनो ओवारी गोरो, यो कोन गेचुनो ओवारी गोरो भनेको यो महिनाको अन्तिमतिर। नेपाल कहिले जाने, यो महिनाको अन्तिमतिर भन्नु पर्यो भने कुन गेचुनो ओवारी गोरो होइन, आउने महिनाको अन्तिमतिर भन्नु पर्यो भने राई गेचुनो ओवारी गोरो होइन। यो टाइम चाहिँ तपाईँलाई कति बेला भन्न मन लाग्छ, कति बेला तपाईँलाई चाहिएको छ त्यो अनुसार यो चेन्ज गर्नु पर्यो। पछाडिको त सेम भइहाल्यो, अन्तिमतिर भनेकै ओवारी गोरो है, कुन गेचुनो ओवारी गोरो भनेको चाहिँ यो महिनाको अन्तिमतिर भन्न भनेको है त। अर्को नेक्स्ट हेरौँ, सापट दिनुहोस्, सापट दिनुहोस् भन्नु पर्यो भने खासिते कुदासाई, खासिते कुदासाई, पैसा खासिते कुदासाई होइन, सापट दिनुहोस् होइन, होनो खासिते कुदासाई है, किताब सापट दिनुहोस्, एकछिनलाई लिने कुरा नै सापट लिनु होइन, फिर्ता गर्नु पऱ्यो है, फेरि सापट लिने भन्ने पचाउने होइन, खासिते कुदासाई भन्नु पऱ्यो है त। खासिते कुदासाई भनेको चाहिँ सापट दिनुहोस्। अर्को नेक्स्ट हेरौँ है त, गरिब मान्छे, गरिब मान्छे भन्नु पर्यो भने चाहिँ बिम्बौना हितो, मैले गरिब मान्छेलाई पैसा दिएँ भन्नु पर्यो भने चाहिँ बिम्बौना हितो नि ओकाने आगेमा यस्ता, गरिब मान्छेलाई पैसा दिएँ भन्नु पर्यो भने चाहिँ के भन्नु पर्यो है, बिम्बौना हितो भनेको चाहिँ बिम्बौ भने गरिब, ना हितो भने पछाडि लगाएको, हितो भनेको मान्छे भइहाल्यो होइन, बिम्बौ ना एडजेक्टिभ भएको भएर पछाडि ना लगाएको है, बिम्बौना हितो भनेको चाहिँ गरिब मान्छे। यो चाहिँ कति अन्त पनि परेको हुन्छ है, जस्तै पागल मान्छेहरूमा पनि यो प्रयोग गर्छ है प्रायः जसोले, बिम्बौना भनेको अलिक साइको साइको टाइपको लागि पनि बिम्बौ भन्ने प्रयोग गर्छ है, ठिक छ। ल गरिब मान्छेलाई के भन्दो रहेछ, बिम्बौना हितो। ल अब अपोजिट वर्ड हेरौँ है त, धनी, धनी भन्नु पर्यो भने चाहिँ ओकाने मोची, पैसावाला, ओकाने मात्रै भनेको पैसा, मोची भनेको भएको, पैसा भएकै मान्छे धनी हो नि त होइन, टन्न पैसा हुने मान्छे के हो, धनी हो, त्यसलाई के भन्दो रहेछ, ओकाने मोची भनेको धनी। अर्को नेक्स्ट हेरौँ, सुन्दर। यो सुन्दर चाहिँ केटीहरूलाई मात्रै प्रयोग गर्न मिल्छ, केटी अथवा दृश्यहरू, के तपाईँले माउन्टेन देख्नुभयो, पहाड हिमाल होइन, फुलहरू होइन, वाउ क्या क्युट है भन्नु परेन, उचुकुसी ने, यो चाहिँ केटीहरूलाई जिस्काउँदाखेरि पनि प्रयोग गर्छन् होइन, तर तपाईँहरू चाहिँ त्यसो गर्दा चाहिँ भए। उचुकुसी भनेको सुन्दर भनेको ब्युटिफुल भन्नु पऱ्यो भने चाहिँ उचुकुसी भन्नु पर्यो है त। यो चाहिँ केटालाई चाहिँ प्रयोग गर्न भएन है। अर्को नेक्स्ट हेरौँ, ह्यान्डसम अथवा उत्तम भन्नु पर्यो भने खाक्कोई, ह्यान्डसामु पनि भन्छ भन्न चाहिँ होइन। खाक्कोई भनेको चाहिँ जापानिज वर्ड भए, ह्यान्डसम भनेको इङ्ग्लिस भयो नि त, काताकानामा हुन्छ होइन। खाक्कोई भनेको चाहिँ जापानिजमै भन्न मिल्यो। खाक्कोई भनेको चाहिँ ह्यान्डसम पनि हुन्छ अथवा उत्तम। उत्तम कस्तो बेला प्रयोग गर्ने भन्दाखेरि चाहिँ जस्तो कोही मान्छे चाहिँ चित्र बनाउनमा दामी छ है, उसको एक्टिङ बवाल छ है, यस्तो बेलामा पनि खाक्कोई भनेर प्रयोग गर्न मिल्यो है। ह्यान्डसम पनि भयो, कुनै कुरामा उत्तम छ, दामी छ भन्दाखेरि पनि खाक्कोई है। यो चाहिँ केटीलाई पनि प्रयोग गर्न मिल्छ है कतै कतै चाहिँ। ल अर्को नेक्स्ट हेरौँ है, इमान्दार मान्छे। इमान्दार मान्छेलाई भन्छ माजिमेना हितो। माजिमेना हितो भनेको चाहिँ एकदमै इमान्दार मान्छे है। जस्तो हामीले चाहिँ म जापानमा हुँदाखेरि मलाई एकजनाले माजिमेने भन्थ्यो होइन, कस्तो दामी है तपाईँ चाहिँ एकदम इमान्दार है भन्थ्यो। म चाहिँ त्यस्तो गरेर त्यस्तो होइन, म कहाँ त्यस्तो भन्थ्यो। तर खास यस्तो माजिमे भन्यो भने चाहिँ आरिगातो गोजाइमास भन्न पर्ने रहेछ है। हामी नेपालीमा चाहिँ कसैले तारिफ गऱ्यो भने त त्यस्तो कहाँ हामी भनिन्छ नि त होइन। तर त्यो चाहिँ त्यहाँ चाहिँ आरिगातो गोजाइमास भन्न पऱ्यो। माजिमे दाने भन्यो भने चाहिँ के भन्नु पऱ्यो, आरिगातो गोजाइमास, धन्यवाद भन्नु पऱ्यो है। इमान्दार मान्छे, तपाईँ क्या इमान्दार मान्छे भन्यो भने चाहिँ माजिमेना हितो भन्नु पऱ्यो है। ठिक छ। अलि यङ यङ मान्छेहरूले कहाँ त्यस्तो, हामी त्यस्तो सोझो मान्छे होइन भनिन्छ नि त होइन, त्यसै नभन्ने, आरिगातो गोजाइमास भन्नु पऱ्यो है। ल अर्को नेक्स्ट हेरौँ, चोर है। चोरलाई चाहिँ के भन्छ, दोरोबौ भन्छ है। दोरोबौ भनेको चोर है, दोरोबौ चोर। अर्को नेक्स्ट हेरौँ, पुलिस। पुलिसलाई भन्छ केही साचु। केही साचु भनेको पुलिस है, केही साचु पुलिस। अर्को नेक्स्ट हेरौँ, फोन नम्बर कति हो भन्नु पर्यो भने देनवा बाङ्गो वा नानबान देशका। यहाँ चाहिँ अलिकति कन्फ्युजिङ टाइपको हुन्छ। के चाहिँ कन्फ्युजिङ छ भन्दा देनवा बाङ्गो भनेको फोन नम्बर हो होइन, अनि कति होला नान देशका मात्रै भने पनि हुन्थ्यो, तर नान बान देशका भन्नु पर्यो। बान भनेको नम्बर, फोन नम्बर कति नम्बर हो भन्नु पर्यो। फोन नम्बर कति हो नेपालीमा उल्था त एउटै भयो होइन, तर जापानिजमा चाहिँ फोन नम्बर कति नम्बर हो भन्नु पर्यो। देनवा बाङ्गो वा नान बान देशका फोन नम्बर कति हो भनेको है त। ल अर्को नेक्स्ट हेरौँ, भन्नुहोस्। भन्नुहोस् भन्नु पर्यो भने ओसिएते कुदासाई। यो सिकाउनु होसमा पनि प्रयोग हुन्छ, भन्नुहोस्मा पनि यो प्रयोग हुन्छ है। ओसिएते कुदासाई भनेको चाहिँ भन्नुहोस् भनेकै केही कुरा, जस्तो अहिलेको फोन नम्बर पनि, फोन नम्बर कति हो, ओसिएते कुदासाई भन्नुहोस्। बाटो कता हो, ओसिएते कुदासाई भन्नुहोस्। यो खान्जी बुझिनँ मैले, यसको अर्थ बुझिनँ, ओसिएते कुदासाई भन्नुहोस्, सिकाइदिनुहोस् है त। अर्को नेक्स्ट हेरौँ, सिधै जानुहोस्। यो सिधै जानुहोस् मतलब सिधा बाटो जानुहोस् भनेको होइन है। यो चाहिँ कस्तो भन्दाखेरि कोही मान्छे चाहिँ होइन, म बोसलाई भेट्न चाहन्छु भने होइन, तपाईँले के भन्नु, सिधै जानु न डाइरेक्ट, कसैलाई सोध्न पर्दैन भनेर भन्नु पर्यो भने चाहिँ चेकुसेचु इत्ते कुदासाई, चेकुसेचु इत्ते कुदासाई, बिचमा कोही पनि चाहिँदैन, सिधै जानुहोस्, डाइरेक्ट भेट्नुहोस् त्यो मान्छेलाई होइन, मन्त्रीलाई, राजालाई डाइरेक्ट भेट्नुहोस् भन्नु पर्यो भने के भन्नु पर्यो, चेकुसेचु इत्ते कुदासाई। कसैसँग अपोइन्टमेन्ट लिन परेन, केही गर्नु पर्दैन, कसैलाई सोध्न पर्दैन, डाइरेक्ट जानुहोस् भन्नु पर्यो भने चेकुसेचु इत्ते कुदासाई, चेकुसेचु इत्ते कुदासाई, सिधै जानुहोस् है, दायाँ कसैलाई सोध्नै पर्दैन भनेको त्यो बाटोमा सिधै जानुहोस् भने होइन। यो चाहिँ बाटोमा सिधै जानुहोस्लाई भन्छ मासुगु भन्छ त्यसलाई चाहिँ, मासुगु इत्ते कुदासाई चाहिँ सिधै जानुहोस्, दायाँ बायाँ नगर्नुहोस् भनेको। यो चाहिँ बिचको मिडल मान्छे कोही पनि चाहिएन भनेर सिधै जानुहोस्, त्यो मान्छेलाई डाइरेक्ट भेट्न सक्नुहुन्छ तपाईँले भनेर भन्दाखेरि यो परेको हुन्छ है। ल अर्को नेक्स्ट हेरौँ, आफैले भन्नुहोस्। आफैले भन्नुहोस् भन्नु पर्यो भने जीवनदे इत्ते कुदासाई। तपाईँको कोही साथी छ, केटी साथी, त्यसलाई चाहिँ अर्को कोही केटाले मन परायो होइन, ओए तेरो साथीलाई भन्दैन मैले त्यसलाई मन पराउँछु भनेर, त म कहाँ भन्छु, जीवनदे इत्ते कुदासाई, आफै भन, म भन्दिनँ यस्तो काम म गर्दिनँ, त जीवनदे इत्ते कुदासाई, आफै भन राजा, म सक्दिनँ भन्नु पर्यो भने के भन्नुपर्ने रहेछ, जीवनदे इत्ते कुदासाई, आफैले भन म सक्दिनँ, जीवनदे इत्ते कुदासाई होइन। ओए साथीसँग पैसा सपोर्ट माग्दैन, त जीवनदे इत्ते कुदासाई, आफै भन म भन्दिनँ होइन त। ल अर्को चुगी हेरौँ है, गन्छु, पैसा गन्छु भन्नु पर्यो भने खाजोए मास है, यो चाहिँ गन्ने हो है, खाजोए मास, पैसा मात्रै होइन, मान्छे गन्ने, अरू कुरा गन्नु होइन, काउन्टिङ गर्ने कुरामा चाहिँ खाजोए मास परेको हुन्छ है, खाजोए मास गन्नु होइन। तपाईँले राखेको होटलमा चाहिँ कतिवटा प्लेट छ, के गर्ने, खाजोए मास गर्ने। तपाईँ घरमा कतिजना पाहुना आछ, खाजोए मास गर्ने। तपाईँसँग कति रुपियाँ छ, खाजोए मास गर्ने है त। ल अर्को नेक्स्ट हेरौँ, नाप्छु अथवा तौल गर्छु, कसको वेट कति छ भनेर अथवा चाहिँ लम्बाइ कति छ भनेर नाप्नु पर्यो भने त्यसलाई भन्छ हाकारी मास होइन। माउन्ट एभरेस्टको उचाइ कति छ, हाकारी मास। तपाईँको हाइट कति छ, हाकारी मास। तपाईँको तौल कति छ, हाकारी मास होइन। जोख्छु, तौल गर्छु, नाप्छु भनेको है त। ल अर्को नेक्स्ट हेरौँ, शरीर तापक्रम। शरीर तापक्रमलाई भन्छ ताइओन। यो चाहिँ अलिकति कम युज हुन्छ, जस्तो यो चाहिँ तपाईँ बिरामी हुनुभयो भने होइन, डक्टरले तपाईँको ताइओन कति छ भन्नु पर्यो भने भन्छ नि त होइन, तापक्रम कति हो भन्छ नि त होइन, त्यो बेलामा ताइओन यो वर्ड युज हुन्छ है, शरीरको तापक्रम भनेको है त। अर्को नेक्स्ट हेरौँ, अति जाडो होइन, नर्मल जाडो जाडो भइहाल्यो होइन, -5-6 पुगिसक्यो, के भयो? सामुसुगी। सामुई मात्रै भनेको जाडो, सामुसुगी भनेको लास्ट जाडो थियो, त्यो त अति सहन नसक्ने टाइपको जाडो भयो भन्नु पर्यो भने सामुसुगी नेगेटिभमा युज हुन्छ है, लास्टै ओभर होइन, नेगेटिभ वेमा चाहिँ त्यो त लास्टै जाडो भयो भन्नु पऱ्यो भने के भन्नु पर्यो? सामुसुगी, सामुसुगी है त। अर्को नेक्स्ट हेरौँ, अति धेरै पिउनु, यो चाहिँ लास्टै धेरै पिएछ होइन, नोमिसुगी। नोमिसुगी, नोमिसुगी कति बेला नै हुन्छ, जस्तो कसैलाई चाहिँ 10 बोतल रक्सी खाए पनि केही हुँदैन, कसैलाई एउटा बोतल खाने बित्तिकै होइन एकदम बढी हुन्छ नि त होइन, त्यो बढी हुनु पऱ्यो है। 10 बोतल खाए पनि केही नै भएन भने त्यो नोमिसुगी भएन नि। फेरि नोमिसुगी हुनलाई चाहिँ रिजल्ट चाहिँ नेगेटिभ हुनु पऱ्यो कि है, ठिक छ। 10 बोतल खाएको यो त धन्नै मरेन नि त, त्यो टाइपको हुनु पऱ्यो कि। 10 बोतल खाएको मलाई केही भएन मा चाहिँ फेरि नोमिसुगी युज हुँदैन है, नेगेटिभ रिजल्ट चाहिँ आउनु पऱ्यो क्या। एक बोतल खाएको यो त मर्ला जस्तो गरेर त्यसमा नोमिसुगी युज भयो है त। ल अर्को नेक्स्ट हेरौँ, ल मात्नु अथवा झ्याप हुनु, रक्सी खाएर झ्याप हुनुलाई चाहिँ भन्छ यो परात्तैरु। यो परात्तैरु भनेको चाहिँ मात्नु, झ्याप हुनु रक्सी खाएर है, यो चाहिँ यो पारात्ते इरु, यो पारात्ते है, यो पारात्ते दुईटा पप, यो पारात्ते इमास भनेको चाहिँ इमास इरु, इरुकै लङ फर्म चाहिँ इमास हो है, यो इरु नै हो, इरु भने पनि हुन्छ, इमास भने पनि हुन्छ है। एकदम झ्याप भएको छु, मात्या छु भन्नु पर्यो भने चाहिँ यो परात्ते इरु। अर्को नेक्स्ट हेरौँ है त, यति नै रहेछ। Thanks for watching. मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. तपाईँको साथीहरू पनि कोही जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला र तपाईँको लागि यो युजफुल भयो भने एउटा हर्ट चाहिँ प्लिज छोडिदिनु, बरु सब्सक्राइब नगरे नै हुन्छ कि है, हर्ट चाहिँ छोडिदिनु, मलाई पनि थाहा होस् कि अरू मान्छेहरूलाई चाहिँ होइन, तपाईँहरूलाई चाहिँ के भइरहेछ, हेल्प भइरहेछ भन्ने मलाई महसुस होस् न, अझै भिडियो बनाउन सकौँ होइन त। ल अल the best, मिनासम्म गम्बरीमा सो, बाई।